नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत बाढीबाट अहिलेसम्म कतिजनाको शव भेटियो, कतिजना बेपत्ता छन्, मन थामेर हेर्नुहोला यसबारे सब जानकारी। विनाशकारी बाढी पीडितका लागि राष्ट्रपति रामचन्द्र पौडेलले एक महिनाको तलब सहयोग गर्ने, आफ्नै खर्चमा हेलिकप्टर बुक गरेर काठमाडौँ आउनु पर्यो। तलब बढ्ने क्रम जारी छ, जोखिम अझै ताल बढ्ने क्रम जारी छ, जोखिम अझै टरेको छैन। बाढी पीडितको सहयोगार्थ अख्तियारका पदाधिकारीले 15 दिनको तलब दिने। 10 जनाको शव त्रिवी शिक्षण अस्पतालमा। डडेलधुराबाट बालक मृतक अवस्थामा फेला। तीर्थयात्री बोकेका सहित करिब 300 यात्रुवाहक बस बेपत्ता। यातायात महासङ्घको आपतकालीन बैठक आह्वान र रसुवाको बाढीग्रस्त क्षेत्रबाट यी 27 विदेशी पर्यटकको सफल उद्धार। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले भोटेकोशीमा आएको बाढी पीडितको उद्धार तथा राहतका लागि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा एक महिनाको पारिश्रमिक प्रदान गर्ने भएका छन्। राष्ट्रपति कार्यालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलले सो रकम दिने घोषणा गरेको जानकारी दिएको हो। बुधबार चीनतर्फबाट भोटेकोशी नदीमा आएको भीषण बाढीमा परेर रसुवा, नुवाकोट, धादिङ लगायतका जिल्लाका सयौं जनाको मृत्यु भएको छ भने हजारौं प्रभावित भएका छन्। त्यस्तै दर्शकबिन, रसुवाको भोटेकोशी र त्रिशुली नदीमा आएको विनाशकारी बाढीका कारण प्रभावित क्षेत्रमा फँसेका 27 जना विदेशी पर्यटकको सकुशल उद्धार गरिएको छ। नेपाल पर्यटन बोर्डले बिहिबार जारी गरेको रिपोर्ट अनुसार रसुवाको टिमुरे र भोटेकोशी क्षेत्रमा अल्पत्र परेका ती पर्यटकहरूलाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयमा उद्धार गरिएको हो। गत बुधबार बिहान 8:30 बजेतिर आएको आकस्मिक बाढीपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, पर्यटन बोर्ड, पर्यटन प्रहरी र अन्य सरकारवालाहरू बाढीग्रस्त क्षेत्रमा रहेका पर्यटकहरूको खोजी र उद्धारमा सक्रिय भएका थिए। उद्धार गरिएका पर्यटकहरूमा 11 जना भारतीय, 4 जना दक्षिण कोरियाली र 2 जना इटालियन, 2 जना अमेरिकी र 8 जना चिनिया मूलका नागरिकहरू रहेका छन्। पर्यटन बोर्डका अनुसार बाढी प्रभावित रसुवा, नुवाकोट, धादिङ र गोर्खा क्षेत्रमा अझै पनि अन्य पर्यटक र यात्रुहरूको सुरक्षा व्यवस्था पत्ता लगाउने र उनीहरूलाई सुरक्षित स्थानमा सार्ने कार्य निरन्तर भइरहेको छ। त्यस्तै दर्शकबिन, डडेलधुरामा एकजना बालक मृतक अवस्थामा भेटिएका छन्। अजय मेरू गाउँपालिका 4 ग्वानीका प्रकाश खत्रीका 7 वर्षीय छोरा दिपेश खत्री सिँचाइ पोखरीमा मृतक अवस्थामा भेटिएका हुन्। उनी घरदेखि करिब 200 मिटर टाढा रहेको मृतक अवस्थामा फेला परेका थिए। घटनाबारे प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ।
त्यस्तै दर्शकबिन, चीनतर्फबाट पसेपछि भोटेकोशी र त्रिशुली नदीमा बाढी आउँदा मृत्यु हुनेहरूको सङ्ख्या 289 पुगेको छ। बिहिबार दिउँसो 3 बजेसम्मको विवरण अनुसार सबैभन्दा धेरै शव चितवनमा 121वटा भेटिएका छन्। यस्तै पूर्वी नवलपरासीमा 65, धादिङमा 29, गोर्खामा 29, नुवाकोटमा 12, तनहुँमा 16, पश्चिम नवलपरासीमा 14 र रसुवामा 3वटा शव भेटिएका छन्। प्राप्त विवरण अनुसार बाढी प्रभावित क्षेत्रमा खोज तथा उद्धारका क्रममा शव भेटिने क्रम जारी रहेको छ। जिल्लागत विवरण अनुसार रसुवामा 3, नुवाकोटमा 12, धादिङमा 29, गोर्खामा 29, तनहुँमा 16, चितवनमा 121, पूर्वी नवलपरासीमा 65 र पश्चिम नवलपरासीमा 14 शव भेटिएको सशस्त्र प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, रसुवाको टिमुरेमा बाढीमा परेका तुलसी बहादुर भण्डारी हाल वीर अस्पतालको इमर्जेन्सी कक्षमा उपचाररत छन्। 53 वर्षीय भण्डारीको कानमा चोट लागेको छ। व्यापारको सिलसिलामा कागबेनी नजिकैको टिमुरेमा बसोबास गर्दै आएका भण्डारीका अनुसार बुधबार बिहान करिब 8:30 बजेतिर काममा निस्कन लाग्दा एक्कासी पहाडबाट ठूला चट्याङहरू खसेर कालो मुस्लो धुवाँ र धुलो उडेको थियो। सुरुमा भूकम्प आएको भान भए पनि लगत्तै आएको लेदो बाढी र ठूला छालहरूले गाडीहरू समेत बगाउँदै ल्याइएको उनले बताएका छन्। उनले भने, म भाग्ने क्रममा बाढीको ठूलो छालले पछाडि हुत्याएर फालेकाले मात्र भाग्यवश बाँच्न सफल भएँ। बाँचेर माथि डाँडामा पुगेपछि आफ्नै आँखा अगाडि 4-5 जनाको शव देखेँ। त्यहाँ हजारौँ मानिसहरू लेदो बाढीमा पुरिएका वा बेपत्ता भएका छन् यस्तो लागेको छ। विपत्तिका बेला राज्यबाट हुनुपर्ने द्रुत उद्धार प्रयासप्रति भण्डारीले गुनासो पोखेका छन्। घटना लगत्तै नेपाली सेना आए पनि कठिन परिस्थिति र रात परेका कारण प्राप्त रेस्क्यु हुन नसकेको र सरकारले प्राप्त हेलिकप्टर प्रयोग गरी उद्धारमा तीव्रता नदेखाएको बताएका छन्। उनले भने, डाँडामा रातभर भोकै चाउचाउको भरमा बिताएँ। म आफ्नै निजी खर्चमा हेलिकप्टर बुक गरेर काठमाडौँ आउनुपर्ने अवस्था आयो। भण्डारीले घाइतेहरूको हेलिकप्टरसहित सम्पूर्ण उपचार खर्च राज्यले बेहोर्नुपर्ने र बाढी पहिरोमा पुरिएका, अस्पतालमा रहेका वा बेपत्ता भएका नागरिकहरूको तत्काल खोज तथा उद्धार गरिनुपर्ने जोरदार माग सरकार समक्ष राखेका छन्। वीर अस्पतालका निर्देशक डाक्टर विकास नेपालले विभिन्न कारणले घाइते भई वीर अस्पतालमा उपचारका लागि ल्याइएका बिरामीहरूमध्ये अधिकांशको अवस्था सामान्य रहेको बताइएको छ। अस्पतालमा भर्ना गरिएका कुल 6 जना बिरामीमध्ये 3 जना सामान्य उपचारपछि परिवारको साथमा घर फर्किसकेका छन्। आँखामा चोट लागेका एक बिरामीलाई थप उपचारको लागि तिलगङ्गा आँखा अस्पताल रेफर गरिएको छ। डाक्टर नेपालका अनुसार ठूलो विपद भन्दा पनि भागदौडका क्रममा सामान्य चोटपटक लागेका बिरामीहरू मात्र अस्पताल आइपुगेका छन्। त्यस्तै दर्शकबिन, तिब्बतबाट रसुवा हुँदै आएको बाढीका कारण रसुवाको टिमुरेमा कार्यरत असै समबहादुर थापा सम्पर्कविहीन भएका छन्। उनी इलाका प्रहरी कार्यालय टिमुरेका लेखापाल हुन्। 2 दिन अघि मात्रै उनी चितवनको भरतपुरमा आयोजित लेखा तालिम सकेर रसुवा फर्केका थिए। स्याङ्जा घर भएका थापा बाढी आएको दिनदेखि सम्पर्कविहीन भएका जिल्ला प्रहरी कार्यालय रसुवाका एक अधिकृतले जानकारी दिएका छन्। बाढीका कारण रसुवाका 6वटा प्रहरी युनिटका प्रहरी कर्मचारीहरू बेपत्ता भएका छन्। प्रहरी प्रधान कार्यालयले अहिलेसम्म 28 जना प्रहरी कर्मचारी सम्पर्कमा नआएका बताइएको छ। इलाका प्रहरी कार्यालय टिमुरे, प्रहरी चौकी रसुवागढी, स्याबुबेसी, मैलुङ, बेत्रावर्ती र प्रहरी चौकी हाकुममा कार्यरत प्रहरी कर्मचारीहरू फेला पर्न नसकेका हुन्। खोज तथा उद्धारमा खटिएका सुरक्षाकर्मीले 5 जना प्रहरीको उद्धार भने गरिसकेको छ। त्यस्तै दर्शकबिन, रसुवामा आएको बाढी पछि नवलपरासी पश्चिमका 6 जना सम्पर्कविहीन भएका छन्। रसुवाका विभिन्न जलविद्युत आयोजनामा निर्माण तथा अन्य काममा संलग्न नवलपरासी पश्चिमका 6 जना सम्पर्कविहीन भएको सूचना प्राप्त भएको जिल्ला प्रशासन कार्यालय नवलपरासी पश्चिमले जनाएको छ। नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारी दीपकराज नेपालका अनुसार रसुवामा जलविद्युत आयोजनामा काम गर्ने चालक तथा अन्य कामदारहरू सम्पर्कविहीन भएको खबर आएको हो। उनीहरूको अवस्थाबारे थप विवरण सङ्कलन भइरहेको उनले बताएका छन्। बाढीका कारण रसुवामा विभिन्न क्षेत्रमा जनधनको क्षति भएको छ। सम्पर्कविहीन भएकाहरूको खोजी तथा अवस्थाबारे जानकारी लिन सम्बन्धित निकायसँग समन्वय भइरहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।